र नमस्ते सबैजनालाई, फेरि पनि अर्को भ्लग लिएर आइसकेको छु गाइसहरू। आज चाहिँ के हो भनेदेखि आज चाहिँ मेरै घरको टिप्दैछु हो गाइसहरू। लास्ट काम रहेको छ अब अलैँचीको, सबैको सकिसक्यो। यहाँ झन् खेतालाहरू छ केटाहरू हो। सुबोध साथी आएछ, प्रणय सोल्टा, अन्त काइँया आउँदैछ हो। प्लिज लास्टसम्म हेरेर साथ दिनुहोस्। एकदमै अब यस्तै छ हाम्रो त, डेली कामको काम हो, राम्रो कन्टेन्ट त आउँदैन, त्यही पनि अब हेरिदिनुहोस्। कतिको भिडियो पुगेको छैन होला कि सब्सक्राइब गरेर नि त्यो बेल आइकन थिच्नुपर्ने रहेछ गाइसहरू। काइँला चाहिँ अलिक ढिलो ढिलो आयो आज।
मौसम देखाइदेऊ न, मौसम आजको
आजको मौसम चाहिँ घाम लागिरहेछ, चर्को चर्कै छ गाइसहरू। तर अहिले यो मौसम मौसम तर मौसमको त अहिले भन्नै सकिँदैन गाइसहरू, किनकि अहिले एकैछिनमा पानी आउन सक्छ हो।
पानी परेको छैन दिन चाहिँ आज टिप्ने खालको।
अहिले घाम लागिरहेको हुन्छ, अहिले पानी आउन सक्छ हो। खै आज अब कस्तो हुन्छ भ्लग, अलैँची पनि त्यस्तो छैन हो।
ब्याग त बोकिरहेको हौ।
त्यो केटाहरू आज जोसिन्छ भन्ने आशमै छु।
त्यो डोको चाहिँ जेठा माथि लगाएर राख्नु पर्थ्यो नि अघि नै।
पापाले यतै पठायो हो, छुक्केर आज पापाको गम्बुट लगाएर आएको छु। ल लास्टसम्म हेरेर साथ दिनु होला। र तपाईँहरू देख्नु सक्नु हुँदैछ यहाँनिर आधी डोको चाहिँ भइसकेको छ गाइसहरू। केटाहरूले टिप्दैछन्, म चाहिँ टिप्दै बोक्दै त्यो ड्युटीमा फोन बोकेर आउँदैन है केटा।
घरमा जब होइन ल।
पन्जाबी।
घरमा जब
मजा आउँदैछ सोल्टा?
दामी।
मजा आउँछ नि कसरी
हेर्नुहोस्, एक डोको हुन आँटिसक्यो, आधी घन्टा भयो टिप्नु थालेको हो। अब
आधी डोको चाहिँ भएछ गाइसहरू हो, देखिहाल्नु भयो
पाकेको फेरि दामी छ।
देखेर खान्छ नखाउला चरा छैन नि,
हेर्नुहोस्
मुख त आ हुन्छ नि बाङ्गेर।
सबै दामी वजन बस्छ यो अलैँचीको चाहिँ गाइस।
र अलिकति चाहिँ छ गाइस होइन, बेसी फलेको चाहिँ छैन, अलिक जग्गा छ यहाँ। सुबतलाई चाहिँ साह्रो, सुबत र मेरो मेलो चाहिँ एकदमै अलिक चेपेको रहेछ है गाइसहरू। यो नयाँ बिरुवामा चाहिँ यसरी चेपिन्छ कि निकाल्ने एकदमै साह्रो छ नि साथी,
एकदम गाह्रो भइरहेको छ। एउटै बोटमा हल्लेको हल्लेको, अरूले हेर्दा त ठगे जस्तो देखिरहेको छ नि पुरा।
साह्रो छ नि, मलाई थाहा छ नि।
आकाशमा त हेर्नु त के हो, हेर्दा त ठगे जस्तो देख्छ नि हौ।
यस्तो चाहिँ रहन्छ है लास्टमा टिपिसक्दा चाहिँ गाइस। दिन चाहिँ साँच्चै दामी भयो है गाइस,
डोको नि उठाउनु नसक्ला नसक्ला जस्तो गर्यो माइलाले हो। एक डोको चाहिँ भयो। र हाम्रो माइला ऊ लाँदैछन् निकै उकालो, गन्तव्य लामो छ माइलाको, भारी बोकेर जानुपर्ने, निकै माथि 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 पुर्याउनु पर्छ। जाँदैछन् माइला, पुग्यो माइला, अब माथि।
एकदम दामी छ गाइसहरूलाई। दही काँक्रा ए के खानु, कस्तो चाहिँ घाम लाग्यो गाइसहरू हेर्नु न, हेर्नु हुनुहुन्छ दामी सुकिसक्यो गाइस।
यो त ठिकै रहेछ कि केराक केराक बेच्नु नि। त्यो बजारतिर पाउने जस्तो यत्रो यत्रोमै खानुपर्छ होला यो त।
केरा
दामी हुन्छ होला नि त्यत्रोमा खायो भने।
दामी हो नि केरा चाहिँ फेरि यो चाहिँ।
कस्तो खालको केरा हो गाइस, ए यहाँ ठुल्ठुलो
काँक्रा पनि देखाइदियो, पानी छ पानी।
मेलामा नि यस्तो छ गाइसहरू।
खाएको अनुसार तर काम पनि त्यस्तै गर्नु पर्यो सबैजनाले होइन। त्यो खानेकुरा मात्रै हेरेर भएन, काम पनि त्यस्तै हुन्छ हो। दामी खालको केरा छ हौ यो काबुली,
मिठो रहेछ नि,
एक नम्बर हो नि केरा।
पिचिक्क नि पिचिक्क।
तिमीले मही काँक्रा चाहिँ खायो, केरा खाँदो रहेछ मार्केट राख्ने रहेछ।
अस्तिको
केरा त हुँदैन।
उयोहरू त
केरा
माथि नै छोडेछ नि मेलामै गिलास बट्टा।
मैले भनेको र लैजाऊ भनेर,
ल्याएको छैन अझै?
ल
अहिले होला राम्रो छ।
लैजाउँला भनेको त नलिई नै भएछ।
ल खोज्दा भइहाल्छ। यहाँ त हेर त गाइसहरू, बोटमा पनि फलेको छ त हौ। नर्मलमा म देखाउँछु ल, राम्रो देखेन होला गाइसहरूलाई। ए अचम्म होइन गाइसहरू। हेर
जग्गा नभएर माथि
यो चाहिँ हेर्नुहोस् तपाईँहरूले, स्याटिस फलेको चाहिँ यो झिँगा फलेको फुल पनि देखेको त्यो पटिलोपट्टि रहेछ। फुलको टाइममा चाहिँ हामीले यसरी टिप्छौँ फुल परेको समयमा चाहिँ हो।
1400 रुपियाँ केजी छ अरे अहिले।
त्यो अन्त बेसी छैन नि त, अलिअलि मात्र फलेको।
1400 रुपियाँ मात्रै
यो चाहिँ सायद एक झगै निस्किन्छ होला गाइसहरू। चिसो हुन्छ, यस्तो पर्खाउनु पर्छ। अलैँची टिप्नु पनि कला हो यस्तोले टिप्नु भनेको अचम्म होइन। बस्तीमा बस्नु चाहिँ एउटा फाइदै छ, आफूले मेहनत गरेको आफूले नै यसरी टिप्नु पाउँदैछ अब जस्तै जस्तै।
यस्तो अलैँची चाहिँ एक कोठा चाहिँ थुपार्नु पायो भने त, सुकाएको एक कोठा चाहिँ थुपार्नु पायो भने त फाल्टो केही पनि पर्दैन। सालैभरि अलैँची स्याहार्दै बस्दा नि हुन्छ हो। अब एकपल्ट चाहिँ समयले साथ दियो भने फाइदै छ हामीलाई बस्नु गाउँमा, तर समयले साथ दिएन भने चाहिँ त्यही हो। अब के गर्नु अब अलैँची
तर अहिले त अब सबले यसमै मेहनत गर्नु थालेछ। खुसी लाग्छ क्या यस्तो भयो भने। एक्लैलाई चाहिँ जोस आउँदैन, सबले रोपेको छ भने
अब सबभन्दा बेसी दाम आउने, आफूले गरेको दुःख अनुसार आफूले पाउने भनेको यही अलैँची त हो, अरूमा छैन। अम्लिसोमा त्यस्तो, अदुवा अरू केहीमा छैन त्यस्तो।
खट्यो भने त छ नि सबमा,
यसमा चाहिँ हामीले पुरै फाइदा निकाल्न सकिन्छ नि त अलैँचीमा चाहिँ।
मेहनत नै खत्रै छ नि त। मलाई चाहिँ सबभन्दा चाहिँ सजिलो अन्त राम्रो चाहिँ अम्लिसै लाग्छ। त्यहाँ घाँस पनि हुन्छ नि त्यसमा, घाँस पनि हुन्छ, हावा आयो भने त अम्लिसो पनि नराम्रो त होइन। खट्नु चाहिँ पऱ्यो।
मौसम फेरि मौसमले नि गुनगुनाइरहेको छ क्या, दसैँ आए
त्यही खालको फिल त भइहाल्यो नि।
दसैँ आए भन्ने। आकाशमा बादल भन्ने एक छिटै छैन, सबै निलो आकाश, घाम। अब विदेशमा भएको दाजुभाइहरूलाई त साह्रै याद आउनु थाल्छ अब गाउँहरू हो। अब फेसबुक युट्युबतिर पनि सबै त्यो सयपत्री फुलको टिका लगाएको, रातो टिका,
टिक्का अझै गन्ध हल्का नि सयपत्री फुलको,
सयपत्री फुलहरू फाल्टै एउटा भाइब हुन्छ त्यो पनि।
साथीभाइहरूसँग हल्का रमाइलो भइहाल्छ नि। अहिले त हामी यतिको रमाइलो गर्छौँ, त्यो समय त अब त्यसै छ।
दसैँ 15 अगस्त, चाडबाड, न्यु इयरतिर चाहिँ त्यस्तो हुन्छ बाहिर हुनेलाई। अरू बेला चाहिँ फेरि हामीलाई त्यो 500को नोटको फाल्टै उयो कमी भइरहेको हुन्छ। त्यति बेला चाहिँ बाहिर हुने फेरि रमाइरहेको हुन्छ।
एक्सन एक्सनमा टिप्नुपर्छ है गाइस।
500को नोटको गन्ध आइरहेको हुन्छ अरू बेला चाहिँ हाम्रो नाकमा, चाडबाडमा चाहिँ फेरि बाहिरकोहरूलाई सयपत्री फुलको गन्ध आइरहेको हुन्छ।
तर हाम्रोतिर भन्दैन कि असल, तोदीतिर अझै बेसी रहेछ।
अलैँची
तोदी पाङ्सा घ्याराङतिर
जसले अलैँचीलाई भरोसा विश्वास गरेर दुःख गरिरह्यो उनीहरूले फलायो,
हेर कति निस्किन आँट्छ हेर।
जसले हुँदैन भनेर गरेन उसले छँदै छैन, अहिले पनि छैन। उनीहरूको अहिले यस्तो दामी छ अलैँची, सोल्टीभन्दा ठुलो जान्छ नि त्यो त।
जाँगर हुनेको छ, जाँगर नहुनेको छैन। केमा फाटेछ अन्त गाइस त्यस्तो
घामले त दसैँ आयो भन्दैछ नि
घामले त दसैँ नै नि, दशा आयो भन्दैछ नि हौ, दशा नि हौ।
दशा
अब सानो मान्छे मर्छ।
उता सिलगढीतिर
अँ घामले टेन्सनले मर्छ अब कतिले त। अघि माइलाले हानेछ।
त्यस्तोहरू निकाल्नुपर्छ अरे हौ।
ल यो त रोग हो नि हौ,
काना हौ, काना हौ,
यो मान्छेले पनि नचिन्दो रहेछ।
त्यस्तै हो, सबैको आफ्नो सोच, आफ्नो विचार, आफ्नो जिन्दगी हो।
काना काना हो
काना त सबै यस्तै हुन्छ।
अब जे भयो नि त्यो काटी त सक्यो, त्यस्तै हो।
काना त यस्तो भन्छ
त्यो चाहिँ काना होला
यस्तो यस्तो
होइन नि, त्यो त अर्को साल फल्छ।
फल्छ हौ त्यसले। कानाको चाहिँ माथि उयो हुँदैन हौ।
यो मान्छेलाई काना देखाइदिनु पऱ्यो मैले।
यो मान्छे अलिक किसानी भएको छैन रहेछ।
त्यसलाई भन्छ काना।
यो त मरुवाहरू निकालिदिनुपर्छ।
आफ्नो आफ्नो विचार हो।
यस्तो चाहिँ फ्याल्दैन है काना भनेको त्यही
त्यस्तो ननिकाल न, बिरुवा आउँथ्यो त्यसको, त्यही भयो
बेला
कहाँ आउँछ
छोडेको त।
त्यो सबै निकाल्नुपर्छ।
बेला बेला त अँ भनेर थाल्नुपर्छ,
ए
होइन, त्यो निकाल्नु हुन्थेन नि।
अँ त्यो निकाल्नु नि।
अन्त नर्सरी राख्ने हुने होइन नि त।
के भन्छ हौ सल्टी तिमी लो हेर, यो नर्सरी हुन्छ यसको।
ल किन हुँदैन? पुरानो यसको हुँदैन होइन, यहाँ हेर न, हुँदैन यस्तो।
ओ यहाँ आउँदैछु
किन भन्नु आइरहेको छ त अन्त।
यहाँ न यो काना भन्छ र म त अचम्म पारेँ त हौ। कहीँ यादले त
यसलाई काना भन्दैन अन्त
काटेर हेर त्यसको गुदी छैन।
त्यो
ल, कानाको चाहिँ गुदी हुन्छ अन्त।
किन हुन्छ त्यसो चाहिँ नराख्ने हौ केटा हो।
त्यति त्यति
यस्तो यस्तोले चाहिँ टुसा दिन्छ हो क्याने। जुन अर्को हुन्छ नि सानो मसिनो, अस्ति काटेन,
ऊ यहाँ प्रेमले टिपेको थियो त अघि।
अघि यहाँ कता गयो?
यसले चाहिँ टुसा दिन्छ। अर्को यो मसिनो यस्तोले चाहिँ दिँदैन टुसा।
काना चाहिँ म चाहिँ यसलाई भन्छ है,
त्यो त फल्ने काना हो नि,
फल्ने चाहिँ यस्तो हो।
त्योले पनि फल्छ।
र गाइसहरू अब हाम्रो चाहिँ खाजा खाने बेला भयो। अहिले चाहिँ सुबतले बोकिदिने अरे हौ। सोल्टी अल्छी लाग्दो भइरहेको छ, भोक लागेर केटाहरू उयो भइरहेको छ, के भन्छ
चारजनाले हाफ बेलासम्म छ टोको टिप्यौँ हो। अब यहाँदेखि उता कति टिप्ने हो?
जोतिरहेको छ गाइसहरू। अब फलेको चाहिँ सक्यौँ, यति नै रहेछ। केटाहरूलाई फिसिङ रड किन्नु भनेको नहुने रहेछ नि हौ,
150, 150, 180, 90 रुपियाँसम्म त पर्दो रहेछ माथि फिसिङ रड। धेरै नि।
पर्छ भनेर।
भाँडाकुँडा बोक है।
ल हामी चाहिँ खाजासाजा खाएर फेरि मेलोमा रिटर्न आइसकेको छौँ गाइसहरू। ए मौसम एकदमै दामी भयो आज चाहिँ, साँच्चै दामी भएको छ गाइसहरू। हिजो र यतिखेर त दामी पानी आइदिइरहेको थियो, भोलि सकिन्छ भनेको सकिँदैन कि क्या गाइसहरू।
टेन्सन लाग्यो। अलिक केटाहरूले ठग्छ कि क्या हो। म्युजिकको तालमा चाहिँ टिपै हुँदैछ गाइसहरू। गुण पायो पित्तलको सुन पाएपछि सुबत। भन्दैछ। गुण बोल्यो पित्तलको सुन पाएपछि भनेर सुबतलाई सोधेको बोल्दैन फेरि। हो सुबत हेर ल। गुण पायो पित्तलको सुन पाएपछि गुण बोले पित्तलको। गाइसहरू हाम्रो चाहिँ छुट्टी भयो। आज चाहिँ अलिक केटालाई हाल्दै थियो, केटाहरूले त के के पो भन्दैछ मलाई त। कहीँले बोक्नु सकायो गाइस अहिले चाहिँ। हल्कै छ नि भिज्न।
पानी त पऱ्यो भने चाहिँ रुवालै छोड्छ।
र केटाहरू नि छुट्टी भएर घरतिर लाग्यो, म नि एकछिन दोकानतिर लाग्दैछु गाइस। लास्टसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद guys. Thank you for watching. सबै भिडियोहरू हेरिदिनुहोस् होला। Thank you.